तिन दिनमी सम्राट अगस्टसले आफ्नो सारा रोमी साम्राज्यमी जनगणना लिए भन्या हुकुम जारी अर्‍यो। कुरेनियस सिरिया प्रदेशका हाकिम हुन्ज्या यो पैल्ली बेरको जनगणना थ्यो। सब जना जनगणनाकीलाई नाउँ दर्ता अराउनालाई आफ्ना आफ्ना पुर्खाका सहरमी गया। योसेफ राजा दाऊदका वंशका भया हुनाले तिन गालील जिल्लाको नासरत गाउँबठे यहूदिया जिल्लाको बेथलेहेम गाउँ गया, क्याकि राजा दाऊद तै ठाउँमी जन्म्या थ्या। नाउँ दर्ता अराउनाखिलाई तिन आफूसित मगनी भएकी मरियमलाई सँग लैजाइबर गया, जो गर्भवती भएकी थिइन्। जब तिनन बेथलेहेम गाउँमी थ्या, तब तिनखिलाई तै ठाउँमी बस्साखिलाई ठौर थेन, जहाँ यात्री बसन्थ्या। तबैखिलाई तिनन गोठमी बस्या। जब मरियमको बालक पाउन्या बेला आइयो, तब उइले ताँ आफ्नो जेठो चेलो जन्मायो। उनले बालकलाई लत्तामी बेडिबर डुडमी राख्यो, जहाँ मान्सनले जनावरलाई खानाइ दिनाहन्। तसै इलाकामी केही गोठाला थ्या, जैले चौडमी बसिबर रातमी आफ्ना बगालको हेरविचार अरन्थ्या। प्रभुका एक स्वर्गदूत तिनरा वाँ धेका पड्या रे प्रभुको चमक तिनरा ओल्तिर पल्तिर चम्क्यो रे तिनन बर्ताइ डराया। तब स्वर्गदूतले तिनलाई भण्यो, जन डरा, क्याकि हेर, म तमनलाई बडो आनन्दको सुसमाचार सुणाउनौ, जो सब मान्सका निम्ति हुन्या हो। आज बेथलेहेम गाउँमी, जो राजा दाऊदको गाउँ हो, तमनका निम्ति एकजना मुक्तिदाताको जन्म होइरैछ, जो ख्रीष्ट प्रभु हुन्। यो बालक को हो भणी तमन यो चिन्हबठे थाहा पाउने हौ। तमनले एक बालकलाई लत्ताले बेड्याको रे डुडमी स्याइराख्या भेटाउने हौ। तब एक्कासी स्वर्गदूतसित स्वर्गीय सेनाको एक ठूलो दल धेका पड्यो। परमेश्वरको प्रशंसा अद्दाइ तिनले भण्यो, स्वर्गमी परमेश्वरलाई महिमा रे पृथ्वीमी जै मान्ससित उन भौत खुसी हुनाहन्, तिनलाई शान्ति। जब स्वर्गदूत तिननबठे बिदा होइबर स्वर्गमी गया, तब गोठालाले आपसमी भण्यो, आस, हाम बेथलेहेम गाउँसम्म जानाउ रे ताँ घट्या यो घटना रे प्रभुले हमलाई भण्या कुरडी गइबर हेद्दाउ। तिनन हतार अरिबर बेथलेहेम गाउँमी गया रे मरियम रे योसेफ बस्या ठाउँमी बालकलाई डुडमी स्याइराख्या भेट्यो। जब गोठालाले यो धेक्यो, तब यै बालकको विषयमी जो कुरडी स्वर्गदूतले तिनलाई भण्या थ्यो, त्यो कुरडी मरियम, योसेफ रे और मान्सलाई भणिदियो। तिनन सब तै कुरडीमी छक्क पड्या जो गोठालाले तिननसित भण्या थ्यो। तर मरियमले तिन सब कुरडी मनभितरै राखिबर सोच्चु पसी। जसो स्वर्गदूतले तिनलाई भण्या थ्यो, तसोइ सब कुरडी सुण्या रे धेक्या हुनाले परमेश्वरको महिमा रे प्रशंसा अद्दाइ गोठाला फर्क्या। बालक जन्म्याको आठौँ दिनमी खतना हुन्ज्या उनरो नाउँ येशू राख्यो, जै नाउँ उन गर्भमी हुनाहै पैल्ली स्वर्गदूतले दिइराइथ्यो। जब मोशाको कानुन अनुसार मरियमको शुद्ध हुने समय पूरा भयो, तब मरियम र योसेफ यरूशलेम सहरको मन्दिरमी गया। तिनन ताँ एक जोड कुइयाँ अथवा परेवाका दुई बच्चा बलिदान चढाउनाइ गया थ्या। त्यो प्रभुले भण्या कुरडी पालना अद्दाइ थ्यो। तिनन येशूलाई समर्पण अद्दाइखिलाई लगै यरूशलेम मन्दिरमी गया थ्या, क्याकि प्रभुको कानुनमी इसो लगै लेखिया थ्यो, पहिलो जन्म्या हरेक जेठो प्रभुको निम्ति पवित्र हुनेछ। तै समयमी यरूशलेम सहरमी शिमियोन नाउँ भया एकजना मान्स थ्या। उन धर्मी रे भक्तजन थ्या। उन उत्सुक भइबर ख्रीष्ट फर्की आउन्या रे इस्राएल देशका मान्सनलाई सान्त्वना दिन्या बाटो हेरिरैथ्या।
रे पवित्र आत्मा उनसित थ्या। प्रभुका ख्रीष्टलाई नदेखिन्ज्यासम्म तु मध्य आथिनी भन्ने प्रकाश उनलाई पवित्र आत्माले प्रकट अर्या थ्यो। त्यो दिन शिमियोन पवित्र आत्माको अगुवाईमी मन्दिरभित्र गया। जब इजाबाले बालक येशूलाई उनीहरू निम्ति मोशाको कानुन अनुसारको विधि अद्दाइलाई मन्दिरभित्र ल्याइबर आया, तब तिनले बालकलाई आफ्ना काखीमी राख्यो रे परमेश्वरलाई धन्यवाद दिइबर भन्यो, अब हे परमप्रभु, आस म तमरो नौकरलाई तमले बाचा अर्या अनुसार शान्तिसित मद्द दिय, क्याकि मैले उद्धारकर्तालाई धेकिरैछु, जैलाई तमले सब मान्सलाई बचाउनलाई पठाया थ्या, जो तुमले सब मान्सनका सामुन्ने तयार अरिरैथ्या। उन परमेश्वरलाई प्रकट अद्दाइकीलाई गैर यहूदी मान्सनकी निम्ति ज्योति हुन् रे तमरो इजरायल देशका मान्सनकी निम्ति उन आदर हुन्। येशूका इजाबा शिमियोनले उइका बारेमी भण्या कुरडीमी अचम्म मान्यो। शिमियोनले तिनलाई आशीर्वाद दियो रे उनरी इजा मरियमलाई भण्यो, हेर, यो बालक इजरायल देशमी नष्ट अद्दाई रे बहुत मान्सलाई मुक्ति दिनाई नियुक्त भया हुन् रे उन परमेश्वरबठे चिन्हका रूपमी पठाइया छ। तर बहुत मान्सले उनीहरू विरोध अद्द्या हुन्। तिनीहरूले आफ्ना विचार देखाउने हुन् रे तरवारको जसो ठुलो दुःखले तेरो आफ्नै हृदयलाई लगै छेडिने हो। आशेरका कुलमी फुनिएलकी चेली हन्ना नाउँ भएकी एक बुढी अगमवक्ता थिइन्, जो ब्याह अरिबर 7 वर्ष मात्रै बैकानसित बसेकी थिइन्। रे विधवा रहिबर उन 84 वर्षकी थिइन्। उनले कभै मन्दिर छाडिन्थिनन्, तर उपवास रे प्रार्थनासित रात दिन आराधना अरिन्थिन्। तसै बेला उनले आइबर परमेश्वरलाई धन्यवाद दियो रे यरूशलेम सहरका मान्सलाई छुटकारा दिनाई ख्रीष्टलाई पठाउनाइ निम्ति परमेश्वरको बाटो हेद्द्या सबलाई बालकका बारेमा भन्नु पसी। जब मरियम रे योसेफले प्रभुको कानुन अनुसार सब काम अरिबर सक्यो, तैपाछा तिनन गालील जिल्लामी आफ्नै नासरत गाउँमी फर्क्या। बालक बुद्धिले भरिबर बड्डोइ रे बलियो भयो रे परमेश्वरको अनुग्रह उनमी थ्यो। येशूका इजाबा निस्तार काजबारमी वर्ष वर्षै यरूशलेम सहर जाने अरन्थ्या। जब येशू 12 वर्षका भया तब उन चाडका रीत अनुसार यरूशलेम सहरमी गया। चाडका दिन सकिएपाछा मरियम रे योसेफ फर्किने बेला बालक येशू यरूशलेम सहरमी रया। यही कुरडी उनरा इजाबाले पत्ता पाइन्। उन तिननसित यात्रा अद्द्या दलसित छन् भणी सम्झिबर तिनन एक दिनभरि हिट्या। तिनले उनलाई आफ्ना नातेदार रे साथीनका बीचमी खोज्जु पस्या, तर नपाइबर तिनन उनलाई खोज्जाइ आजि यरूशलेम सहरमी फर्क्या। 3 दिन पाछा तिनले उनलाई मन्दिरका आँगनमी शिक्षकका बीचमी बसिबर तिनरा कुरडी सुन्नाइ तिननसित प्रश्न अद्दाराया पायो। सुन्ने सब उनरो समझ शक्ति रे उनले दिया उत्तरमी छक्क पडन्थ्या। उनलाई धेकिबर उनरा इजाबा छक्क पड्या रे उनरी इजाले भुण्यो, ए चेला, तुइले हामीलाई इसो कि अरी? हेर, तेरा बा रे म हैरान भइबर तुलाई खोज्जा थ्या। उनले तिनलाई भुण्यो, तमुनले मलाई क्याकी खोज्या? म आफ्ना बाका घरमी हुनु पडन्छ भन्या तमुनलाई थाहा थिएन ब? तर उनले तिनलाई भण्या कुरडीको अर्थ तिनले बुझ्जुइ सकेन। रे उन तिननसित नासरत गाउँमी गया रे तिनरा आज्ञाकारी होइबर बस्या। उनरी इजाले यिन सब कुरडी आफ्ना मनमी राख्यो रे येशू बुद्धिले भरिबर कदमी रे परमेश्वरको रे मान्सको अनुग्रहमी बढ्दै गया।